हुन्छ, यहाँहरू सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। हुन्छ, सञ्चालिकाज्यूलाई धन्यवाद दिन चाहन्छु अनि विशेष गरी हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ यो समय, किनभने यो समय चाहिँ हामीलाई परमेश्वरले असल तरिकाले सिर्जाउनु भएको छ अनि हाम्रो हरेक आवश्यकताहरू पुरा गर्नुभएको छ, हाम्रो दैनिक भोजनहरू तयारी गर्नुभएको छ। अघि हाम्रो पास्टरज्यूले वचनबाट भनिसक्नुभयो, हामीलाई लाउनको निम्ति, खानको निम्ति, हरेक कुराको निम्ति चाहिँ परमेश्वरले बन्दोबस्त गर्नुभएको छ। आमेन। त्यस कारणले गर्दाखेरि यहाँहरूको सामु चाहिँ परमेश्वरलाई विशेष गरी धन्यवाद। अनि आज thanks giving डेको दिनमा अनि हाम्रो परिवारबाट चाहिँ विशेष गरी यो गवाही चाहिँ अर्चनाले राख्नुपर्ने थियो र अलिकति के भन्छ, अर्चनालाई चाहिँ बोल्नलाई अलिकति गाह्रो हुने भएको कारणले गर्दाखेरि, अगाडि आउनको निम्ति गाह्रो हुने भएको कारणले गर्दाखेरि म आफैले राख्न गइरहेको छु। विगत 2078 सालमा हामी चाहिँ यहाँ सुनाकोठीमा रेन्टमा बस्दै थियौँ र त्यस क्रममा हामी बस्दै गर्ने क्रममा चाहिँ जब हामीले शीतल हाइटमा घर बनायौँ अनि घर बनाएर हामी 2079 सालको फागुन महिनामा हामी त्यहाँ त्यस घरमा सर्यौँ, होइन? 2079 सालको फागुन महिनामा, के, 78 सालको फागुन महिनामा हामी घरमा सर्यौँ। त्यस पछाडि हामी जब नयाँ घरमा सर्यौँ, त्यस पछाडि हाम्रो जीवनमा चाहिँ, हाम्रो परिवारमा चाहिँ ठुलो घटना घट्यो। अनि 2079 2को महिना 15 गते चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा चाहिँ एकदमै ठुलो घटना घट्यो। अनि त्यो घटना चाहिँ हामी कसैले पनि कल्पना गरेका थिएनौँ, होइन? अनि हामीले कसैले पनि सोचेका थिएनौँ। अनि जब अर्चना चाहिँ माथि कौसीबाट, त्यो दिन चाहिँ छुट्टी भएको कारणले, सार्वजनिक छुट्टी भएको कारणले गर्दाखेरि हामी सबैजना घरमा थियौँ अनि आफ्नो आफ्नो काममा व्यस्त थियौँ। र त्यस समयमा चाहिँ के भएको थियो भन्दाखेरि अर्चनाले चाहिँ छोरीलाई नुहाएर माथि कौसीमा गएर लुगा सुकाएर अनि तल, के भन्छ, कौसीमा आएर त्यो रेलिङबाट तल निहुरेर हेर्ने क्रममा चाहिँ कौसीबाट चिप्लेर तल झरेको कुराहरू भएको थियो, तल झरेको थियो। अनि त्यहाँनिर चाहिँ कस्तो थियो भन्दा घटना एकदमै डरलाग्दो घटना घटेको थियो। अनि जुन त्यो माथिबाट खस्दै गर्दाखेरि चाहिँ त्यो मुनि कम्पाउन्डको भालामा अर्चनाको ज्यान चाहिँ, जीव, के भन्छ, शरीर चाहिँ त्यो भालामा परेको थियो। अनि टाउकोमा घाउ थियो, चोट थियो, होइन? अनि यहाँ तपाईँहरूको माझमा मैले एउटा फोटोहरू पनि राखेको छु। म तपाईँहरूलाई देखाउँदै म गवाही दिन चाहन्छु। अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले गर्नुभएको काम, अनि हाम्रो जीवनमा, हाम्रो परिवारमा परमेश्वरले गर्नुभएको काम। अनि हामी हेर्दै गर्दाखेरि चाहिँ त्यो दिनमा चाहिँ अनि तल खसिसके पछाडि म घरमै थिएँ। अनि घरमै भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो आवाजलाई सुनेँ। अनि त्यसपछि म दौडेर तल गएँ। तल पार्किङको छेउमा साइडमा चाहिँ अर्चना खसेर अनि त्यो माथि यस्तो टाउकोमा भालाले काटेको थियो, यस्तो हातमा भालाले काटेको थियो र खुट्टामा पनि त्यो भालाले काटेको थियो। र अनि त्यो क्रममा चाहिँ तल, के अरे, त्यो रेलिङबाट, कम्पाउन्डको रेलिङबाट तल भुइँमा खसेको थियो। अनि त्यस्तो अवस्थामा मैले देखेँ, होइन? अनि म दौडेर जाँदाखेरि त्यस्तो अवस्था थियो र त्यहाँ तल हेर्दै गर्दाखेरि चाहिँ पुरै रगतै रगत भइसकेको थियो। अनि त्यस समयमा चाहिँ अनि म फेरि दौडेर माथि गएँ। अनि म घरमै भएको कारणले गर्दाखेरि म दौडेर माथि गएँ। अनि त्यसपछि मैले गाडीको चाबी मात्रै लिएर आएँ र मोबाइल चाहिँ मेरो साथमै थियो। अनि चाबी मात्रै लिएर आएँ र चाबी मात्रै बोकेर म तलबाट दौडेर मम्मीलाई बोलाएँ। मम्मीलाई बोलाउँदै गर्दाखेरि म तल दौडेर गएर म एक्लैले अनि अर्चनालाई गाडीमा हालेँ। अनि गाडीमा हालिसके पछाडि मेरो त्यो समयमा चाहिँ मेरो दिमागले चाहिँ केही काम गरिरहेको थिएन, मात्र हस्पिटल मात्रै सम्झिरहेको थियो, होइन? अनि त्यो समयमा चाहिँ हस्पिटल मात्रै, हस्पिटल मात्रै मेरो दिमागमा घुमिरहेको थियो। अनि मैले कसरी हालेँ, के गरेँ, मलाई आफैलाई स्वयंलाई थाहा छैन। अनि मैले आफैले त्यो, के भन्छ, ज्यान, अर्चनाको त्यो शरीरलाई चाहिँ समातेर, दुईटा हातले समातेर गाडीभित्र हालेँ। अनि त्यसपछि भाइ र एउटा भाउजू हुनुहुन्थ्यो, दाइको भाउजू, अनि हेर उहाँ भाउजू आउनुभयो, गाडीमा बस्नुभयो र मैले अनि त्यहाँबाट घरबाट हस्पिटलमा लगेँ। अनि हस्पिटलमा लाँदै गर्दाखेरि चाहिँ मैले हाम्रो आदरणीय हाम्रो पास्टरनी आमालाई फोन गरेँ। अनि एकदमै क्रिटिकल अवस्था थियो। अनि त्यो अवस्था देख्दै गर्दाखेरि चाहिँ त्यहाँबाट आउँदै गर्दाखेरि नजिकको हस्पिटल चाहिँ किस्ट हस्पिटल थियो। अनि त्यहाँ लैजाउँ कि भन्ने मैले के भन्छ त्यो कल्पना गरेको थिएँ र पनि अनि त्यहाँ चाहिँ एकदमै गाह्रो हुन्छ होला, त्यहाँ चाहिँ उपचार गर्नलाई एकदमै गाह्रो हुन्छ होला भन्ने मनमा पनि आइरहेको थियो। र त्यही क्रममा अनि मैले गाडी चलाउँदै हाम्रो पास्टरनी आमालाई फोन गरेँ र फोन गर्दै गर्दाखेरि चाहिँ अनि मैले कुरा गर्दै अनि हाम्रो पास्टरनी आमासँग कोअर्डिनेसन गर्दै बिएमबी हस्पिटलमा पुऱ्याएँ। अनि बिएमबी हस्पिटलमा लगभग 7 मिनटमा मैले त्यहाँ घरबाट बिएमबी हस्पिटलमा पुऱ्याएको थिएँ। अनि त्यो क्रममा चाहिँ हामी त्यहाँ इमर्जेन्सीमा पुग्दै गर्दाखेरि चाहिँ इमर्जेन्सीको फेरि मेन डक्टर पनि छुट्टी भएर निक्लिसक्नु भएको अवस्था थियो। अनि त्यहाँ हाम्रो भाउजूले डक्टरलाई फोन गर्नुभयो, बोलाउनु भयो। अनि त्यस क्रममा चाहिँ हामी त्यहाँ गाडीबाट निकाल्दै गर्दाखेरि होइन एकदमै क्रिटिकल, एकदमै क्रिटिकल अवस्था थियो। अनि त्यो समयमा चाहिँ मैले थाहा गरेँ कि जीवन र जब अर्चना चाहिँ जीवन र मृत्युसँग लड्दै थियो, अन्तिम अन्तिम घडीमा उसको अवस्था थियो। अनि पुरा त्यो दाँतहरू, पुरा त्यो जिब्रोहरू काटिसकेको थियो। अनि दाँत हामीले डक्टरले अनि मैले अनि त्यहाँ कति व्यक्तिहरूले त्यो हात हालेर, मुखमा हात हालेर तान्दै गर्दाखेरि पनि हामीले सकेनौँ। अनि त्यस पछाडि अब मैले लगभग लगभग होपलेस भइसकेको थिएँ। अनि त्यस क्रममा चाहिँ त्यहाँ मैले थाहा गरेँ कि जीवन र मृत्यु चाहिँ सँग लड्दै गर्दाखेरि चाहिँ जीवनको महत्त्व कति रहेछ, जीवन भनेको चाहिँ के रहेछ भन्ने चाहिँ थाहा गरेँ। अनि मैले त्यो समयमा चाहिँ केही पनि देखेन, सबै पुरा त्यो मेरो शरीर, मेरो ओठहरू अनि सबै सुक्खा भएको थियो। म केही बोल्न सक्ने अवस्था थिएन, अनि त्यहाँ केही सोच्न सक्ने अवस्था थिएन। अनि म भित्र र बाहिर गरिरहेको थिएँ, हेरिरहेको थिएँ, त्यहाँ इमर्जेन्सीमा उपचार गरिरहेको हेरिरहेको थिएँ होइन। अनि अवस्था एकदमै नाजुक थियो, एकदमै क्रिटिकल अवस्था थियो। लगभग लगभग 5 to 10% मात्रै उसको शरीरमा त्यो अक्सिजन लेभल थियो, एकदमै डाउन भइसकेको थियो। अनि त्यस समयमा चाहिँ मैले चाहिँ एकदमै त्यो प्रार्थना गरेँ होइन। अनि मेरो जीवनमा चाहिँ त्यो समयमा एकदमै प्रार्थना गर्दै गर्दाखेरि मलाई के अगुवाई भयो भन्दाखेरि केही पनि हुँदैन, केही पनि हुँदैन, ठिक हुन्छ भन्ने अगुवाई भयो होइन। भित्र हृदयदेखि त्यो अगुवाई भयो। अनि त्यहाँ हाम्रो परिस्थिति चाहिँ कस्तो भएको थियो भन्दाखेरि सबै मण्डली परिवारहरू धेरैजना उपस्थित भइसक्नु भएको थियो, धेरै त्यहाँ छिमेकीहरू उपस्थित भइसकेको थियो, मेरो घर परिवारहरू आफन्तजनहरू उपस्थित भइसकेको थियो। अनि त्यो समयमा चाहिँ एकदमै क्रिटिकल अवस्था थियो, सबैजनाको रुवाबासी थियो, अब बाँच्दैन होइन, त्यो फर्केर आउँछ, बाँच्छ भनेर चाहिँ कसले पनि सोचेको थिएन। अनि त्यहाँ आफन्तजनहरूले त्यही भन्दै रुँदै हुनुहुन्थ्यो होइन। अनि त्यस पछाडि त्यहाँको छिमेकीहरूले चाहिँ त्यहाँ के भन्छ मासुको चौटै त्यहाँ घरमै छ, अनि गिदी नै निक्लेको छ भन्ने कुराहरू गर्दै रुँदै हुनुहुन्थ्यो। अनि म चाहिँ परमेश्वरमा प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। त्यस समयमा चाहिँ परमेश्वरले अनि काम गर्नुभयो, उपचार हुँदै थियो, त्यो समयमा उपचार हुँदै थियो। अनि त्यस पछाडि उपचार गर्दै गर्ने क्रममा चाहिँ अनि त्यो छातीमा पम्प लगाउने क्रममा चाहिँ अलिकति केही सुधारहरू भएको हामीले पायौँ, थाहा पायौँ। त्यस पछाडि त्यहाँबाट अलिकति राम्रो भइसके पछाडि माथि अपरेसन थिएटरमा लग्यो, अनि टाउको अपरेसन भयो होइन। अनि त्यस पछाडि हामी हेर्ने हो भने टाउको अवस्था चाहिँ यस्तो थियो। अनि यो अवस्थामा टाउको अवस्था चाहिँ यो अवस्था भएर गएको थियो। अनि त्यहाँ डक्टरले पनि हामीलाई एकदमै अत्याइराख्नु भएको थियो, जतिखेर सोध्दै गर्दाखेरि पनि अनि तपाईँको चाहिँ अन्तिम अवस्थामा छ, क्रिटिकल अवस्थामा छ, अब बाँच्छ, मर्छ, बाँच्छ भन्ने कुरा केही हामी भन्न सक्दैनौँ भन्ने कुराहरू डक्टरले पनि गरिराख्नु भएको थियो। अनि यो अवस्था भएर हामी जाँदै थियौँ होइन। अनि त्यो अवस्थामा पनि हामी परमेश्वरमा भरोसा चाहिँ हामी राख्दै थियौँ, प्रार्थना गर्दै थियौँ। अनि मेरो परिवारलाई मैले सम्झेँ। त्यतिखेर मेरो छोरी सानै भएको कारणले गर्दाखेरि मैले छोरीलाई सम्झेँ, विशेष गरी चाहिँ छोरीलाई सम्झेँ होइन। अनि म के भन्छ त्यो घटना हुँदै गर्दाखेरि अब मैले कसरी सम्हाल्ने, आफूले कसरी सम्हाल्ने, परिवारलाई कसरी सम्हाल्ने, छोरीलाई कसरी सम्हाल्ने, छोरीलाई के उत्तर दिने, अनि कुनै घटना भइहाल्यो भनेदेखि अनि छोरी चाहिँ लाई चाहिँ मैले कसरी सम्हाल्ने भन्ने कुराहरू एकदमै मेरो मनमा खेलिरहेको थियो। अनि त्यस पछाडि चाहिँ अनि केही सुधारहरू भयो, अनि केही राम्रो हुँदै गयो। त्यस पछाडि चाहिँ अनि टाउको अपरेसन भयो होइन। अनि त्यस पछाडि अनि आइसियुमा भर्ना भयो। अनि हामी आइसियुमा भर्ना गर्दै गर्दाखेरि चाहिँ यस्तो अवस्थामा भर्ना भएको थियो, यस्तो अवस्था थियो। अनि यो अवस्था चाहिँ लामो समयसम्म यो अवस्था भएर हामी जानु पर्यो। अनि त्यहाँनिर चाहिँ लगभग लगभग 22-23 दिन चाहिँ भेन्टिलेटरमा राखेर आइसियुमा राखेर उपचार भइरहेको थियो। अनि त्यहाँनिर हामी एकदमै हताश हताश हुन्थ्यौँ। अनि के भन्छ, त्यो परिस्थिति चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो आदरणीय पास्टरनी आमा चाहिँ भित्रबाट आउँदै गर्दाखेरि उहाँको अनुहार कस्तो हुन्छ अनि त्यसले चाहिँ भित्रको अवस्था कस्तो छ भन्ने कुराहरू हामी के भन्छ थाहा गर्दथ्यौँ। अनि कतिपटक चाहिँ अनि भाउजू रुँदै आउनुहुन्थ्यो। अनि ला मलाई चाहिँ एकदमै डर लाग्थ्यो होइन, एकदमै म चाहिँ थकित हुन्थेँ त्यो समयमा। अनि डर लाग्थ्यो, अनि केही हुने हो कि, केही घटना हुने हो कि भन्ने कुराहरू मैले सोच्दथेँ। तर मैले निरन्तर प्रार्थना गरेँ। अनि मण्डलीको हाम्रो ग्रुपमा चाहिँ निरन्तर मैले दैनिक रूपमा प्रार्थनाको विषयहरू राख्दथेँ। अनि त्यो प्रार्थना हामी गर्दै गर्दाखेरि चाहिँ हाम्रो आदरणीय पास्टरज्यूले अनि हाम्रो आदरणीय अगुवाज्यूहरूले, मण्डली परिवारले चाहिँ अनि मण्डलीमा पनि प्रार्थना गर्नुभएको कुराहरू मैले थाहा पाएँ। अनि मण्डलीमा भेला भएर 40 दिनको उपवास बसेर प्रार्थना गरेको कुराहरू अनि हाम्रो पास्टरज्यूले मलाई सेयर गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ के भन्छ, रुँदै मण्डली परिवारले प्रार्थना गरिदिनु भयो। म एकदमै परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु र मण्डलीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि धेरै शरीरको धेरै ठाउँमा चोटपटकहरू थियो, त्यो समयमा हेर्न सक्ने अवस्थै थिएन। अनि मेरो शरीरभरि पनि पुरा त्यो रगतै रगत थियो, अनि गाडीभरि पनि रगतै रगतको अवस्था थियो होइन। अनि त्यो अवस्था भएर जाँदै गर्दाखेरि पनि अनि 22-23 दिनको भेन्टिलेटरमा उपचार हुँदै गर्दाखेरि अनि त्यहाँबाट फेरि अलिकति केही राम्रो भयो। अनि त्यो समयमा पनि डक्टरसँग हामी काउन्सिलिङ गर्दै गर्दाखेरि डक्टर लगभग लगभग 22-23 दिनसम्म पनि क्रिटिकल अवस्था छ, क्रिटिकल अवस्था छ, हामी केही भन्न सक्दैनौँ भन्ने कुराहरू डक्टरले गर्दै गर्नुहुन्थ्यो। अनि म जब राति लगभग मलाई मण्डली परिवारले राति कुर्ने क्रममा हस्पिटलमा त्यहाँ कुरुवा बस्ने क्रममा मलाई छोड्नु भएन, एक्लै छोड्नु भएको थिएन, एक दिन पनि छोड्नु भएन। लगभग लगभग म 35 दिन हस्पिटलमा बसेँ, 35 दिनसम्म पनि एक दिन पनि छोड्नु भएको थिएन। अनि त्यो क्रममा चाहिँ म सुत्दै गर्दाखेरि चाहिँ के हुँदा थियो भनेदेखि भित्रबाट त्यो आइसियुबाट मान्छे निकाल्ने, राति अर्को मान्छे ल्याउने गर्दै गर्ने क्रममा चाहिँ त्यो लास लिएर आएको चाहिँ त्यो बेड, लास लिएर आउने बेड चाहिँ अर्कै त्यो आवाज आउँछ। अनि तपाईँलाई याद छ होला सायद। अनि त्यो लास लिएर आउँदै गर्दाखेरि चाहिँ खन्द्राङ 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 त्यो बज्छ, त्यो बेडको चक्काहरू बज्छ। अनि बिरामी लाँदै गर्दाखेरि चाहिँ त्यो आवाजहरू सुनिँदैन बेडको। अनि म त्यो लगभग म 22-23 दिनसम्म त म निदाउन सकिनँ होइन। अनि एकदमै हताश भएको हुन्थ्यो, एकदमै थकित भएको हुन्थ्यो। र पनि म प्रार्थना परमेश्वरमा जाँदै प्रार्थना गर्दै, रुँदै प्रार्थना गर्दै, म त्यो भर्याङको माथिल्लोपट्टि जाँदै एक्लै रुँदै प्रार्थना गर्दै गर्थेँ। अनि मैले चाहिँ के भन्थेँ भन्दाखेरि, मेरो छोरी चाहिँ सानै छ, एउटा छोरीलाई चाहिँ टुरो नबनाइदिनुहोस् प्रभु। अनि के भन्छ, मलाई चाहिँ हाम्रो उमेर चाहिँ अहिले नै के भन्छ, गइसकेको छैन, हामी भर्खर जवान अवस्थामै छौँ। यो अवस्थामा हामीलाई हाम्रो के भन्छ जीवनबाट, परिवारबाट अर्चनालाई अलग नगरिदिनुहोस् प्रभु भनेर मैले एकदमै रुँदै रुँदै वचनहरू दाबी गर्दै प्रार्थना गर्थेँ। अनि यहाँ त्यो समयमा चाहिँ ग्रुपमा प्रार्थनाको विषयहरू अपडेट गर्दै गर्दाखेरि हाम्रो मण्डलीको परिवारको अगुवाहरूले, पास्टरहरूले पनि विभिन्न प्रकारको त्यो बाइबलीय वचनहरू अनि के भन्छ यर्मियाको पुस्तकबाट, भजन सङ्ग्रहको पुस्तकबाट अनि विभिन्न पुस्तकहरूबाट मलाई वचनहरूबाट सान्त्वना दिनुहुन्थ्यो। अनि त्यो वचनहरूलाई दाबी गर्दै प्रार्थना गर्दै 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 गर्दा गर्थेँ। हामी लगभग 35 दिनमा हामी हस्पिटलबाट अनि डिस्चार्ज भएर आयौँ होइन। अनि त्यस पछाडि पनि लगभग 9 महिनासम्म हामी अर्चनाको अवस्था एकदमै गम्भीर अवस्थै थियो। अनि कुनै त्यो शरीरको अङ्गहरू चल्दैन थियो। लगभग लगभग 35 दिन हस्पिटलबाट निक्लिने समयमा पनि टाउको मात्रै चल्थ्यो। अनि त्यहाँ टाउकोबाट मुनिको शरीरको भागहरू कुनै पनि चल्दैन थियो। अनि त्यस पछाडि हामी अझै निरन्तर प्रार्थना गऱ्यौँ, परमेश्वरमा निरन्तर प्रार्थना गऱ्यौँ। अनि त्यो समयमा हाम्रो आदरणीय एल्डरज्यूले, हाम्रो दिलबहादुर लकान्दीज्यूले सोध्नुहुन्थ्यो मलाई, अनि भाइ अनि बहिनीलाई सुधार हुन्छ त भनेर सोध्नुहुन्थ्यो। अनि म ढुक्क साथ भन्थेँ। उहाँले अहिले पनि कतिपटक कुरा गर्दै गर्दाखेरि भन्नुहुन्छ, मलाई चाहिँ के ढुक्कता थियो भने प्रार्थना गर्दै गर्दाखेरि के अगुवाई हुन्थ्यो भने राम्रो हुन्छ, अझै राम्रो हुन्छ भन्ने अगुवाई हुन्थ्यो। र त्यसको प्रतिस्वरूप फलस्वरूप अनि प्रार्थनाको फलस्वरूप आज अनि यो अवस्थासम्म अर्चना आउन सकेको छ। अनि हामी लगभग 9 महिनासम्म हामीले हाम्रो निरोज, म आफै भएर अनि मेरो भाइ भएर हामी 3जना भएर तन्नामा पोको पारेर थेरापी लान्थ्यौँ होइन। त्यस्तो अवस्था थियो। लगभग 9 महिनासम्म त्यसरी जानु पर्यो। हाम्रो परिवारमा त्यो घटनाले गर्दाखेरि ठुलो समस्याहरू आयो, ठुलो परीक्षाहरू आयो र पनि परमेश्वरले चाहिँ त्यो हस्पिटलमा, अघि हाम्रो पास्टरज्यूले भन्नुभयो, हस्पिटलको बेडबाट चाहिँ हामीलाई परमेश्वरले उठाएर ल्याउनु भयो। आमेन। त्यस कारणले गर्दाखेरि हामी अनि विशेष गरी अनि त्यो समयमा चाहिँ उपचार गर्दै गर्ने बेलामा कतिजनाले चाहिँ मलाई फोन गरेर होइन, अनि कस्तो छ अवस्था होइन, अब के भन्छ, कतिजनाले चाहिँ मलाई कतै तपाईँले लासलाई पो उपचार गरिराख्नु भएको छ कि, भित्र कस्तो छ, भेन्टिलेटरले मात्रै सास फेरिरहेको छ कि भन्ने कुराहरू पनि गर्नुभयो। अनि र पनि मैले कसैलाई केही पनि भनेन, अनि कसैलाई कुनै एन्सरहरू दिन सकेन त्यो बेलामा। अनि र पनि हामी त्यो अवस्था भएर जाँदै गर्दाखेरि पनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले अचम्मको काम गर्नुभयो। आमेन। अनि हामी यो दुःखको घडी भएर जाँदै गर्दाखेरि पनि मैले त्यो बेलामा विशेष गरी यस यर्मियाको पुस्तकको 43 पदहरू दाबी गरेर प्रार्थना गरेँ। अनि दानियलको जीवनलाई हेरेँ, प्रार्थना गरेँ। हाम्रो अनि पास्टरज्यूले मलाई योनाको जीवनको कुराहरू उदाहरण दिनुभएको थियो। अनि फेरि हुन्छ, असल हुन्छ भन्ने कुराहरू, त्यो उत्साहहरू दिनुहुन्थ्यो। अनि मैले अब्राहमको जीवनलाई हेरेँ। अनि त्यस पछाडि विशेष गरी चाहिँ मैले अयुबको जीवनलाई हेर्दै गर्दाखेरि अयुबलाई पनि विभिन्न प्रकारको समस्याहरू अनि विभिन्न प्रकारको सम्पूर्णले त्यागेको कुराहरू अनि त्यस्तो अवस्था हुँदै गरेर जाँदै गर्दाखेरि पनि अयुबले कहिल्यै पनि परमेश्वरलाई सरापेन, कहिले पनि परमेश्वरलाई गाली गरेन, परमेश्वरलाई कहिले पनि के भन्छ सरापेन। अनि परमेश्वरलाई चाहिँ अझ धन्यवाद दिनुभयो। अनि अझ परमेश्वरलाई चाहिँ नजिकतामा जानुभयो, आफ्नो पापहरूलाई स्वीकार गर्नुभयो होइन, अनि आफ्नो कमजोरीहरूलाई चाहिँ स्वीकार गर्नुभयो। अनि त्यहाँबाट चाहिँ म एकदमै प्रभावित भएँ। अनि मैले पनि प्रार्थना गरेँ, अझै मेरो जीवनमा चाहिँ, मेरो परिवारमा चाहिँ परमेश्वरले काम गर्नुपर्छ, मेरो परिवारमा चाहिँ परमेश्वरले ठिक गर्नुपर्छ। अनि के भन्छ, यो सबै कुराहरूबाट, यो परिस्थितिहरूबाट चाहिँ विजय दिनुपर्छ भनेर मैले प्रार्थना गरेँ। त्यस क्रममा चाहिँ हाम्रो मण्डली परिवारले पनि धेरै प्रार्थना गरिदिनु भयो। म विशेष गरी हाम्रो मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु। आदरणीय पास्टरज्यूलाई म धन्यवाद दिन चाहन्छु, हाम्रो पास्टर न्यामालाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो एल्डरज्यूहरूलाई, हाम्रो डिकन डिकनेसज्यूहरूलाई, अनि हाम्रो सम्पूर्ण मण्डली परिवारको अगुवाज्यूहरूलाई र सम्पूर्ण मण्डली परिवारलाई म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हाम्रो परिवार चाहिँ यो दुःखको घडी भएर जाँदै गर्दाखेरि पनि 40 दिनको के भन्छ फास्टिङको प्रार्थनामा बसेर हाम्रो निम्ति, हाम्रो परिवारको निम्ति प्रार्थना गरिदिनु भयो। मलाई यो अवस्थामा पनि हरेक कुरामा सहायता गर्नुभयो होइन। त्यहाँ बिरामी कुर्नलाई अनि कतिजना चाहिँ 3-4 दिनसम्म पनि कन्टिन्यू बसेर मलाई सहायता गरिदिनु भयो। कतिजनाले त्यहाँ आवश्यक पर्ने कुराहरूमा, बन्दोबस्तको कुराहरूमा सहायता गरिदिनु भयो। विशेष गरी हाम्रो पास्टर न्यामाले त्यहाँ उपचार गर्ने क्रममा चाहिँ डक्टरहरूसँग काउन्सिलिङ गर्ने कुराहरूमा, डक्टरलाई चाहिँ अझ राम्रोसँग उपचार गरिदिनुहोस् भन्ने कुराहरूमा एकदमै सहायता गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि म विशेष गरी हाम्रो मण्डली परिवारलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो जीवनमा आउँछ पक्कै पनि दुःख कुराहरू, कष्टको कुराहरू आउँछ। हामी बाइबलमा हेर्दछौँ भने परमेश्वरको सेवा गर्ने मानिसहरूलाई धेरै ठुलो ठुलो परीक्षाहरू अनि समस्याहरू आएको हामी पाउँदछौँ। किन भन्दाखेरि त्यसले कुराले चाहिँ म त्यसमा चाहिँ के विश्वास गर्दछु भन्दा त्यसले चाहिँ हामीलाई निखार्दछ। अझ परमेश्वरको सेवामा, परमेश्वरको सम्बन्धमा, परमेश्वरको नजिकतामा जानलाई चाहिँ अझ हामीलाई ढोका खुल्दछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हाम्रो परिवारमा जुन घटनाहरू घट्यो, यो अवस्था भएर जाँदै गर्दाखेरि, आजको दिनसम्म आउँदै गर्दाखेरि अनि सेवाकाईको कुराहरूमा मेरो परिवारलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। यो अवस्था भएर जाँदै गर्दाखेरि पनि अझै पनि आफै हिँड्न सकेको छैन र पनि मैले गर्ने सेवाहरूमा, मण्डलीलाई गर्ने पर्ने मैले सक्ने सेवाहरूमा मैले साथ दिन सकेको छु। अनि के भन्छ, मेरो परिवारले यसमा साथ दिएको छ, मण्डली परिवारले प्रार्थना गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अझै पनि मेरो भित्री हृदयमा चाहिँ के होप छ भने, आशा, परमेश्वरमा के आशा छ भने अझै अझै आफै हिँड्न सक्ने हुनेछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र सम्पूर्ण मण्डली परिवारलाई म धन्यवाद दिँदै यो गवाईलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मसीह।